नबोल्ने व्रत तोड्ने बेला आएको छ। तपाईहरु आजभोलि किन केही बोलिराख्नु भएको छैन? तपाईहरु किन चुप हुनुहुन्छ, किन मौन हुनुहुन्छ? म कहिलेकाहीँ रमाइलो गरेर के भन्ने गर्छु भने सङ्गीतको दुईटा धुनको बीचको पज जुन हुन्छ त्यसले सङ्गीतलाई समृद्ध बनाउने हो। त्यसरी कहिलेकाहीँ पज चाहिन्छ। हामी केही समय बोलेनौँ भने त्यो हाम्रो मौनताको बीचमा सत्यको खोजी पनि त होला नि त। हामीले केही समय नबोल्दै गर्दा अरू कसैले बोल्ला नि, त्यही भएर नबोलेको भनेर भन्थे। तर केही दिनदेखि मलाई के लाग्न थालेको छ भने कतै हामी केही समय नबोलौँ भनेर बसिरहँदै गर्दा प्रश्नहरू नै मर्ने त होइन भन्ने लाग्न थालेको छ। त्यही भएर अब यो नबोल्ने व्रत तोड्ने बेला आएको छ। किनकि हामीले नबोल्दै गर्दा अरू कसैले बोल्ला कि भनेको त्यो बोल्ने जिम्मेवारी पनि हामीले पुरा गर्नुपर्ने भयो। तर त्यो ठिकै पनि हो, किनकि यो इलेक्सनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्षको निम्ति सरकार चलाउने म्यान्डेट दिएको छ। हामी चाहन्छौँ उहाँहरूले प्राप्त गरेको म्यान्डेट ठिक ढङ्गले उहाँहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्। हाम्रो शुभेच्छा पनि छ, हाम्रो साथ पनि छ। कुनै अवरोध बिना यो म्यान्डेटको साथ उहाँहरूले काम गर्न पाउनुपर्छ भन्ने हामी विश्वास राख्छौँ। हाम्रो मान्यता पनि यही हो। तर यही इलेक्सनले नेपाली काङ्ग्रेस पार्टीलाई पनि म्यान्डेट दिएको छ। सङ्घीय तहमा 5 वर्षको निम्ति प्रतिपक्षको भूमिका निर्वाह गर्ने म्यान्डेट दिएको छ। प्रतिपक्षको पनि आफ्नै जिम्मेवारी छ। डेमोक्रेसीमा प्रतिपक्षले ठिक ढङ्गले भूमिका निर्वाह गर्न सकेन भने सरकारको काम जवाफदेहिता सहितको परिणाम पुर्याउने ठाउँमा त्यो लानै सकिँदैन।